गाडीमा जाँदैछौँ।
होइन, तिन तिनजना साह्रो
अहिले चाहिँ हामीहरू अब सिलगढी प्रधान नगरबाट अगाडि जाँदैछौँ।
चारजना।
के अरे?
सिलगढी चम्पासरी।
मुन्ना रानी त्यहाँ बसेको।
हामी
अब हामी लागेको भन्नु न।
तिम्रो कति बेला हुन्छ?
ज्वाइँले चाहिँ गाडी कुदाइरहनु भएको छ, ज्वाइँको गाडीमा जाँदैछ। हामीहरू सामसिङ चाहिँ मरौमा गएको है, मानु चामल पुर्याउनु के भन्छ नि त्यस्तै उस्तै। एसियन हाइवेको
अहिले छोरी चाहिँ कहाँ छ?
तर मैला रहेछ नि त, नङमा मैला हुन्छ
रोड, एसियन हाइवे जाँदैछौँ।
अफगानिस्तान होला सालुगढा पुग्न आँटे, अहिले सालुगढा गुम्बा देखाउनु।
यहाँ र नानी।
सालुगढा।
सालुगढा गुम्बा चाहिँ
त्यो चाहिँ टिबेटिन
टिबेटन गयो
हस्पिटल। यो ब्रिज छ होला हौ 5-7 किलोमिटर।
सालुगढा हौ, सालुगढा सालुगढामा।
सालुगढा आइपुग्यो हामीहरू।
सालुगढा छौँ।
यो त पुरै अब सुबकको यसको यो सालुगढाको उयसम्म छ, एमएसम्म छ कि त्यहाँबाट उता फेरि बनिन्छ।
हाइवे हस्पिटल रहेछ।
यहाँ चाहिँ आर्मी हस्पिटल रहेछ।
आर्मी हस्पिटल हो यो, प्राइमेरी लेखिरहेछ नि त हो, प्राइमेरी हस्पिटल रहेछ। जाँदो रहेछ। दामी छ नि तोरीबारी गुम्बा।
है।
अँ क्या दामी।
तोरीबारी।
है।
सन्तान होइन त, दार्जिलिङ मान्छे।
है। अन्त
सेभोक रोड पुगेछ ऊ, सेभोक रोड।
जे भए पनि बोलिदिइहाल्ने, डेजर होस् कि डेन्जर होस्, बेङ्गाल होस् कि।
सेवक पुग्यौँ हामी। सेवक सेवक रेकर्ड जाँदैछ
अँ।
है।
हाम्रो चाहिँ कहाँ अब बङ्गाल सफारी आयो।
अँ, यी आएको नि यहाँ है।
यो चाहिँ बेङ्गल
बेङ्गल सफारी
भिड त थिएन त।
सफारी, बेङ्गल सफारीको गेट
आएको नि हेर्नु न। ओइ, आएको छ
आएको, तर अहिले झन् राम्रो बनायो होला नि।
हो। यो भित्रको एरिया चाहिँ
दामी
यो चाहिँ
बेङ्गल सफारी
छैन हौ, तर हेर्दा मात्रै यस्तो कि साह्रो मन पर्यो म त
सालुगढाको बेङ्गल सफारी
भन्छ।
है।
पार भएर जाँदैछौँ हामी।
राम्रो।
भित्र बसमा घुमाउँछ नि डल्लो।
रेल पनि छ नि, टायरवाला
हजुर,
रेल छ,
रेल,
टायर। हजुर।
टायरवाला रेल छ।
टायरवाला।
काली मन्दिर आइपुग्यो। यो चाहिँ सिक्किम जाने रोड पनि यही हो। अन्त उता डुवर्स साइड जाने रोड पनि यही हो। अगाडि बाघपुलबाट चाहिँ छुटिन्छ।
बाघपुल आउन आँट्यो।
लु बाघपुल आयो हो उहिले
ल
शर्मनको।
हामी चाहिँ अब यो चाहिँ सिक्किम जाने रोड, हामी चाहिँ यता एउटा डुवर्सतिर
ऊ सामसिङबाट हेर गाडीमा कस्तो भिड आउँछ अन्त।
यता कालिम्पोङ सिक्किम जान्छ माया यो बाटो गएको है।
छ। यो चाहिँ बाघपुल, टिस्टा खोलामा रहेको बाघपुल हो।
यो पुल त, यो पुलमा त खिचेको त होइन।
टिस्टा चाहिँ यस्तो छ साथीहरू, टिस्टा।
हेलो हेलो,
माङपाङै हो यो। यो फरेस्ट चेक पोस्ट हो।
माङपाङ
ए फरेस्ट चेकपोस्ट माङपाङ
माङपाङको
ए हो र त म
भन्ने ठाउँमा आइपुगेको। यो रोड चाहिँ एसियन हाइवे नै हो, भुटान जाने रोड पनि यही हो।
सिक्किममा पनि यसो हेर्दा त म त नेपालको यो
बाख्राकोट आयो न, बाख्राकोट।
बाख्रीकोट आइपुग्न आँट्यो। बाख्रीकोट,
पाखरीबास
बाख्रीकोट।
फरस फरस। यहाँबाट पनि टर्नु छ दिदी।
रोड चाहिँ दामी छ साथीहरू, हाम्रो मदन हाइवे जस्तै यो पनि पहाडको फेदीबाट जाँदो रहेछ।
म दिदीहरू म जहाँ जस्तो पुग्यो त्यस्तै दिदीहरू पछि पछि आइहाल्छ।
हजुर हजुर।
हामी अहिले अब बाख्रीकोट मोड आइपुग्न आँट्यौँ।
ज्यान साथी भाउजूहरू पनि थियो हो।
यहाँ हामीले चाहिँ पाइँदैन होला जस्तो।
कति राम्रो बगान रहेछ हौ यहाँ पनि। त्यही त नि। हाम्रो बाउ नै झन्डै हस्पिटलमा साह्रो साह्रो।
मोड
बाउ चाहिँ आन्टीको नाममा छ, मिना मोड।
ए मिना गाउँ, मिना मोड। यो हामीहरू मिना मोड आइपुग्यो।
के अरे? मिना बजार?
यो
मिना मोड।
ए
बाख्रीकोट चाहिँ यहीँबाट जान्छ है।
मिना मोड।
बाख्रीकोट जाने चाहिँ
स्वर्गीय मिना थापा।
यहाँबाट उकालो बाख्रीकोट जाने।
यो चाहिँ यो बाख्रीकोट।
ओ कस्तो ए रेलमै जान्छु भन्दा नि हुन्छ।
ओत्लाबारी खोला। हामी अहिले चाहिँ ओत्लाबारी भन्ने जग्गा आइपुग्यो।
चढ्नु पर्छ नि बरु रेलमा।
त्यहाँ आज हटिया पनि होला।
त्यहाँदेखि चाहिँ कहाँ उतार्छ? सिलगढी?
अहिले चाहिँ हामीहरू ओत्लाबारी बजार है। यो चाहिँ के हो?
सेलरोटी हो
सेलरोटी चाहिँ पक्कै चाहिँ भएको
सेलरोटी?
होइन नि।
ए
सेलरोटी पारी देख्दैछु, पारी गयो सेलरोटी।
यो उयो फ्लाइओभर हो यो।
पारी डाँडा ऊ सेलरोटी।
अब रानी चराई आउँछ, रानी चराई।
रानी चराई सेलरोटी भन्ने चाहिँ पारी डाँडामा देख्दैन।
दामी है बाटो यता हाम्रो साथी।
अहिले हामीहरू एसियन हाइवे नै अगाडि बढिरहेछौँ। यो चाहिँ रानी झोडा बगान।
रानी चराई।
ए रानी चराई, चरा चरा चेरा, रानी चेरा रहेछ।
रानी चराई।
चरा पनि हुन्छ तर स्पेलिङमा CHERRA चेरा।
दामी बगान नै बगान हुन्छ। घाम पनि गर्मी पो हुन्छ।
अलिपुरद्वार, कुचबिहार भन्छ नि।
कुचबिहार
त्यहाँ वीरपाडा,
बगर पो थिएछ है त्यहाँ पहिला चाहिँ।
अब यो अहिले अलिपुरद्वार
के के हो के के। अब चाहिँ हामीहरू डामडिङ भन्ने जग्गा आइपुग्न आँट्यो अरे।
अनि माथि त्यो दादु अनि डुलेको डुलेकै।
बेनीको बजार।
अरू चाहिँ आयो भने
अहिले हामीहरू डामडिङ भन्ने ठाउँमा आइपुग्यो।
त्यही त।
यो सामसिङ जाने कताबाट हो? सामसिङ जाने
यो मालबजार काट्नुपर्छ।
कट्नुपर्छ, हिँड्नु न, ज्वाइँ हिँड्नु त मलाई थाहा छ हौ।
मालबजार एरिया चाहिँ निकै ठुलो एरिया रहेछ।
नखाएर हौ।
हामीहरू चाहिँ अब सालसा भन्ने जग्गाबाट चाहिँ उकालो सामसिङतिर जाँदैछौँ। सामसिङमा चाहिँ पुरानो नेपाली फिल्महरू पनि सुटिङ भएको छ। सम्झना फिल्महरू सुटिङ भएको एरिया जस्तो लाग्छ। यहाँ आसाम गुवाहाटी जाने रोड पनि यही हो, भुटान जाने पनि यही हो। हामी चाहिँ अगाडि बढिरहेको छौँ। अब सालसा भन्ने जग्गाबाट चाहिँ हामीहरू उकालो जान्छौँ। कति टाढा।
काँचो सुपारी र पानी आएर
लाटागोडी उता जान्छ।
राँगाको शालिग बनाएको रहेछ।
मेटलीबाट
ए कतिवटा बजार आउँदो रहेछ नि।
हामी चाहिँ उकालो जान्छौँ अब।
अब हामीहरू चाहिँ मेन हाइवे छोडेर यता सामसिङ जाने रोड जाँदैछौँ। सामसिङ चाहिँ 14 किलोमिटर रहेछ यहाँबाट। पुरै जाँदैछौँ। चिया बगानै चिया बगान छ। अहिले चाहिँ मटेली बजार भन्ने ठाउँमा आइपुग्यो। सामसिङ आइपुग्यो भन्ने हुन्छ। सामसिङ पुरै चिया बगान रहेछ। यो चाहिँ पुरा गाडी जाम। हामी चाहिँ आइपुग्यो होइन दाजु? ल हामीहरू चाहिँ आइपुग्यो मरौमा, मरौ घर। सामसिङ चाहिँ यस्तै रहेछ है साथीहरू।
यहाँ बोर्ड खेल्दै हुनुहुन्छ।
के त यताको बाटो बन्द छ भन, अनि यस्तो घुम्नु घुम्नुपर्ने।
हजुर।
मामाको कामको दिन हो, सबैजना जानुभएको छ। एकछिन अब केही खानु भएन, अनि परतिर मान्छेहरूकोतिर कता कता अलिकति अब के मामा काममा पनि जानुभएको छ अस्ति बर्खा भएको छैन, अब बर्खातिर अनि अब यता मामा।
कहाँबाट आएको? नमस्ते, म चाहिँ
माइजूको बहिनी साइली अनि माइली पनि हुनुहुन्छ, अनि यता काइली कान्छी छेमा, ऊ कान्छी छेमा, छेमाको पनि छेत्री नि बुढा थोकी होइन, के पो छेमाको बुढा थोकी, बुढा थोकी।
के
तपाईँहरूले एकपल्ट भेटेको त होइन र ज्वाइँहरूले? बातचित पनि भएको। ए जान्दैछ बुढा थोकी भनेर।
मामाको के बेलामा पो भेट भएको छेमा?
गाना गाउनु हुँदो रहेछ।
खानाहरू बनाइराख्नु भएको यता
र हाम्रो
कति आँटेको
ज्वाइँ
चाहिँ खाना
बनाइराख्नु भएको रहेछ
यता बस्नु छेउमा,
आइसक्यो।
यता बस्छु नि म टुलमा।
उता जान, आउनु आउनु ज्वाइँ, ज्वाइँलाई पुग्छ, ज्वाइँ पुग्छ, आउनु आउनु पुग्छ,
हुन्छ।
हाम्रो ग्रुप चाहिँ 1 2 3 4 5 6 7 7जनाको ग्रुप छ।
आउनु। ऊ बुढा बस्नु न ज्वाइँ। ला के के र के के बनाइराख्नु भएको छ भन छेमा।
सजिलो त यसमै लाग्यो। होइन, हुन्छ हुन्छ
ल
अब सिजन भयो अस्ति।
धमाधम खाना खाँदैछन्,
अब के गर्नु, नखाइ भएन।
कोही खाइसक्यो,
अनि उता ज्वाइँ चाहिँ कस्तो छ
हामीहरू चाहिँ खाइसक्यो।
अलि अलि आँखा देख्न थाल्यो छेमा।
खानु नि, हामीले त खाइसक्यो।
यो सामसिङमा चाहिँ बरको रुख र बरको रुख मुनि मन्दिर चाहिँ धेरै ठाउँ, थुप्रो ठाउँ पुरै पर्छ है हामीहरू। अब जाने होइन, जाउँ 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 जाउँ। ल बाई रामु, रामु ओ रामु, अब बाई जाने राम्रो। कहिले
मजा जानुहोस्।
कहिले फर्किने? काम सकेर त होला।
हजुर, म अब काम सकेर मात्र फर्किन्छु।
हामी चाहिँ सामसिङमा घुम्दैछौँ, पुरै गल्ली गल्ली रोड छ। आउनु है यो चाहिँ। यहाँ चाहिँ हाम्रो छेमाको घर।
होइन छेमा, हामी त नबसिराख्नु भयो, बिरामी काम फेरि।
यसको बाबा।
काकाहरूलाई चाहिँ अघि
आफ्नै आफ्नै छ। निक्लिराखेको नि।
लु हिँडेर जाने कि यता म सट्टै।
जाउँ अब।
भन्छ नि त,
17-18 दिन भएको थियो कि, ए त्यहाँबाट त छुनै नदिएको, लात्ताले हान्छु लात्ताले हान्छु पिराले हान्छु भनेर आउनै छोडिदियो।
दुख्छ अरे नि त साह्रो। हाम्रो बाउले पनि त्यसै गर्थ्यो। दुख्दो रहेछ त्यो नसा खुम्चेपछि नि, अनि
अन्त बेलुका बेलुका चाहिँ अस्ति त्यो धुम्म भएको बेलामा चाहिँ के त कराईमा आगो फुकेर तेल तताउँदै पुरा मालिस गरिदिँदो रहेछ।
झन् दुख्छ अरे। हामीले आमाले अनि मालिस गर्दै गर्दै अब हामीलाई छुन दिनुहुन्थ्यो, अनि थेरापीमा लगाउँथ्यो।
बस्ने गरी आउँ,
उता हौ हातमा, उता दिनु नि हातमा।
बस्ने गरी आउँ कि
देऊ लु बोक्नु न छोरी
खैनी बहिनी हो।
राख्नु नि भाउजू बिचरा नन्दले दिएको अरे हौ नि।
खैनी खाने?
खैनी बेनी हुँदैन, एक्रो मान्छ हौ के भएको। बुढाबुढी काम गर्दै थियो, राम्रै थियो। भरे त्यही दिन आएको, त्यही दिन बेलुकादेखि त्यस्तो भयो। म नआएको
ल जाउँ।
त्यही त।
हामी चाहिँ अब सामसिङबाट लाग्दैछौँ। यस्तै छ, मरौमा आइएको थियो, बिरामी पनि हेरियो। अब यहाँबाट सिलगढी रिटर्न जाँदैछौँ। अब सामसिङमा यस्तो बाटो हिँडिँदैछ है हामीहरू।
अहिले भनेको सिलगढीबाट
सर्टकट अरे पुरा। यस्तो छ।
बस्दै गर भनेर अनि
यो चाहिँ चिलाउने बगान अरे सामसिङको। ज्वाइँ हाँस्दै हुनुहुन्छ। यो बगानमा पस्दा चाहिँ चिलाउँछ अरे, चिलाउने बगान। यहाँ भित्र पस्दा चिलाउँछ होला नि त बगान।
चिलाउनेमा चाहिँ अब हाम्रो सामसिङमा नेपाली मात्रै छ कि, चिलाउनेमा चाहिँ आदिवासी र नेपाली मिक्स छ। चिलाउनेमा आदिवासी नेपाली।
पहिला नेपाली फिल्म पुरानो सम्झना फिल्म सुटिङ भएको एरिया रहेछ यो चाहिँ सामसिङ। ल बस्नुहोस् है दिदी छेमा।
क्षमा।
तपाईँ त आउँदैन होला नेपाल।
ल बहिनी।
ल जानु ल अनि।
ल हुन्छ बाई, हुन्छ। ल त बाई साथीहरू, भिडियोलाई पनि अब हामीहरू सिलगढी फर्किँदैछौँ।